मान्नुपर्छ भने कहिले मान्दै नमान्ने के उसको छोराहरूले जहाँ कहीँ बिजनेस गर्नु थाल्यो बेला त लिन्न, जहाँ जहिले पनि सन्तति भएको आउँछ किन है कता कहाँ आउँछ।
नुवाकोटदेखि आउँथे। इन्डिया तराईतिरबाट नै आउँथे।
त्यसो गर्दाखेरि त्यहाँबाट अरूले भन्छ अरे त्यो ढोला मण्डलीलाई चाहिँ सम्झिनँ भने हट जीवन मारेर मासु खाएर हुन्छ यो भन्ने मान्दैन मान्ने।
तराई इन्डियाबाट पनि पठाउँछ अरे।
त्यसो गर्दा गर्दा पत्तो नलागेपछि छोराहरूले कर ल्याउनु भयो, यो गर्दा के हुन्छ भने हामी परम्परा हुन्छ। त्यहाँ त्यो भनेपछि यहाँ भर्खर गरेर भनेपछि अब यो काम सक्सेस भयो भने आउँछौँ भनेर भनेपछि त्यो राम्रो भएपछि त्यहाँबाट चाहिँ म अहिले खराखरी 3 चोटि आइसकेँ बाबा, म यो विश्वासै नगर्ने मान्छे, यति मलाई विश्वास भयो
होइन, मण्डलीमा विश्वास गर्ने धेरै छ।
अब यो विश्वास अब प्रत्यक्ष अब मैले एउटा यो सङ्कटकाल चाहिँ त्यो 57-58 सालतिरै कुरा हो। अब यहाँ यो के गर्ने
यही बनाउने बेला यहाँ डोजर लगाउँदा
त्यो त सबै यस्तो यो के हो भन्नु होला भने यो अझ यहाँ त्यो डोजर ला त होइन, तर के भयो भने यहाँ यो छवटा पिल्लर गाड्नु पर्ने थियो।
पहिला त झुक्रो थियो नि त, डोजर लाउँदाखेरि भयो नि त। के भयो यहाँ?
यो उठ्या पैसा यो
हजुर, सर्प निस्क्यो।
उठ्या पैसाको 4 लाख रुपियाँ रहेछ पैसा, 4 लाख रुपियाँ रहेछ।
पक्की बनाउनु गर्दाखेरि
4 लाख रुपियाँ दाम। नमस्कार हजुर। माथिल्लो घटी घटाउमा टेन्डर खोल्यो, खोल्दाखेरि 3,80,000मा टेन्डर पार्यो।
हजुर हजुर
यहाँले त्यहाँबाट चाहिँ यही यो पैसा उठाएको पैसामा हो।
हजुर
र त्यहाँबाट गर्दाखेरि यहाँ छवटा पिल्लर थियो, त्यहाँबाट यो जम्मै अब यो काट्ने जम्मै मैले काट्दै हो। पछि यहाँ यो छाने हेर्दासम्म थियो। ऊ त्यो अहिले त्यो बुढो पुजारी पछि यतापट्टि त्यहाँ पिल्लर काट्नु पर्ने थियो।
हजुर।
त्यहाँबाट त्यो पिल्लर काट्नु भनेको त्यहाँ त अरू कोही पनि नमान्ने, त्यो तैँ गयो त मर पनि होस्, त्यो तैँले गर्नुपर्छ भनेर त्यहाँ खन्न लाग्दाखेरि खन्दा खन्दा यति यति बसेको थिएन, रगत जस्तो आयो क्या, माटो खन्छु आउँछ रगत रातो रातो हो।
तपाईँ आफैले खन्दा?
हजुर, पिल्लर काट्नु पऱ्यो नि त्यहाँ। त्यहाँबाट फेरि गऱ्यो हेऱ्यो छैन, ओ भाइ के हो यो, म त मेरो हात नठहरे हेरा नै कि यो सालको ज्वरले यस्तो भयो त भने हेरेर होइन, यो त रातो रगतै छ भनेर भन्यो। के गर्ने त के गर्ने भने त्यहाँबाट त्यो जातहरूले ध्वजा पजा निस्क्यो त यत्रो सर्प निस्केर बस्यो क्या, ड्याङ्ग आएर।
कति सालको कुरा भयो?
यो 70 सालमा बनायो यो 70 सालको त्यो फागुन तागा चाहिँ स्टिफन गरेर बनाउनु थाल्यो, सायद 71-72 सालतिर चाहिँ सम्पन्न भएको हुन्थ्यो।
70 सालमा। हजुर। ए,
र त्यो गर्दाखेरि त्यहाँबाट सर्प निस्केर बसिहाल्यो, कहीँ काम गर्ने अवरोध गऱ्यो। हेर्नुहोस्, गर्दा गर्दै त्यहाँबाट निस्किया निस्केछ, 10-12 जना कामदार छ, ठेदारले त सकेसम्म त एउटा मात्रै यसरी चाहिँ दुलोपट्टि यसरी बसे बसे गऱ्यो।
सर्प एउटा मात्र कि धेरै नै? एउटा मात्र।
त्यहाँबाट चाहिँ उसले ठेदारले भन्यो त्यो सर्प त यसरी मात्रै बसिरहेको छ होइन, यो तलपट्टि गएर खन्नुपर्छ, कहाँ यसरी बसेर यत्रो जान्न मान्छे हाम्रो घाटा पर्दैन भन्यो।
हो
त्यहाँ तलपट्टि यता यता आएर खन्नु, यता खन्नु गयो, यस्तो गरेर यता हेर्ने त्यो ज्यान झिक्या त छैन, मुन्टो यसो गरिदिने
दमन हो।
के हो के त्यो थुतुना च्वाप्प छ, जिब्रो सिब्रो निकाले नि त्यो अन्त देखा त दुइटा लेफ्ट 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 गरेर देख्थ्यो, यो त यस्तो चुपुक्क हो, केही गरेर त्यहाँ सक्दैन तेरो काम भन्दैन, हामी गर्छौँ, हाम्रो ज्यान माऱ्यो भने के गर्छ, देउता थान यस्तो आइरहेछ भने छोडिदियो।
हो हो हो।
ऊ तलबाट आएर फर्केर भयो भने त्यहाँबाट होइन माथिल्लोपट्टि जा, माथिल्लोपट्टि खन्नु जा भन्छ, माथिल्लोपट्टि गयो, माथिल्लोपट्टि यसो गरेर भरिदिन्छ, त्यो कसले गएर खन्ने?
ए
त्यसो गर्दा त्यहाँ 2 दिनसम्म त्यो अवरोध गऱ्यो, 2 दिनसम्म यहाँ काम गर्न सकेन।
हजुर
नसकेपछि त्यहाँ अनेक बखान पुन गरेर यहाँको यो घन्टा शङ्का त्यो घन्टाहरू सबै भित्र लिएर गयो, अन्य बखाने बल्ल बल्ल 3 दिनमा भित्र पसेपछि काम सुचारू गरायो। ए हेर्ने मान्छे कति थियो कति आउने, म भने मान्ने रातभरि पनि त्यो हिजो बेलुका देख्दैन, त्यहीँ यसरी बसिरहेको थियो, बिहान आउँदैन त्यति त्यही ठाउँमा त्यसरी बसिरहेको थियो।
है, त्यही ठाउँमा, त्यही ठाउँ।
त्यस्तो त्यो अवरोध गरेर अनि त्यस्तो त्यस्तो पनि भयो। अब र अब यो 57-58 सालको कुरा गरेँ, त्यो बेला अब हामी यो यहाँ काठे पुल थियो, यहाँ पुल बनाएको थिएन, त्यो पल्लो पुल पनि हामीले 1 लाखमा ठेका दिए हो, यो पैसा उठेको पैसाको हो।
हजुर। ए हजुर
र त्यहाँबाट त्यो त्यहाँबाट एउटा मान्छे पोका ठेली लिएर आयो। पहिले बाहुनले त्यो शरत गरेर झुन्याउँथ्यो नि त्यहाँ लिएर आयो। त्यहाँबाट चाहिँ म पाएर के अरू के डर लागेछ, नआयो भने भएन, के भन्नुपर्ने, बा डाङडुङ बनाउनु हो, डर पनि छ। त्यहाँबाट त्यो बुढो त्यहाँबाट आएर ल हजुर पढ्नु एकछिन पढ्नु पढ्नु भनेर भन्यो। त्यहाँबाट उभियो, पूजा चाहिँ लाग्यो भ्याएको थियो, 12-1 बजेको थियो। त्यहाँबाट चाहिँ पढ्नु भनेर भन्यो। त्यहाँबाट तपाईँ नडराउनुहोस्, यो ड्याङ्ग गर्ने कुरो होइन, त्यो सामान छ उहाँले पनि त्यही कुरो गर्नु, ड्याङ्ग गर्ने होइन भनेपछि मलाई पनि सन्तोष लाग्यो। त्यहाँबाट उक्लेर आएँ, के हो यो तपाईँले के ल्याउनु यत्रो पोका छ त भनेर भन्दाखेरि यो मिसिल हजुर, मिसिल हो, मेरो घर धार्के भनेर भन्नुभयो।
हजुर, धार्के मलेखु भन्दा।
म त्यो धार्के हो। मेरो अहिले त्यो बेलामा पनि भन्छ मेरो 2 करोड बेसीको मेरो जग्गा छ। मैले जिल्ला अदालतमा मुद्दा गरेँ, त्यहाँ पनि हारेँ।
हजुर,
क्षेत्रीय गएँ, क्षेत्रीय पनि हारेँ। उता दिनुहोस् दिउँ पूजा छ
पूजा सामग्री दिनुहोस्।
त्यहाँ पनि हारेँ। त्यहाँबाट एकजनाले भन्नुभयो ढोला मण्डलीलाई सम्झी भगल गर, तैँले मुद्दा जित्छ भनेर भने। र त्यहाँ मैले चाहिँ ल परमेश्वर, मैले मेरो मुद्दा, मेरो यत्रो सम्पत्ति छ, मैले जित्नु, म यो त्यो मिसी ल्याएर तपाईँलाई चढाएर म लिएर जान्छु भनेर भगल गरेको थिएँ। मैले मुद्दा जितेँ, त्यो मिसी लिएर आएर चढाएर घुमाएर लिएर गएर म लिएर जानु ल्यायो भनेर भन्नुभयो। त्यसरी लिएर जानु भयो।
हजुर, शुभ नाम चाहिँ?
मेरो कृष्णबहादुर
कृष्णबहादुर पुलामी मगर।
पुलामी। हजुर,
यहाँ पुजारी नै मगर हुनुहुन्छ?
मगर दर्ला, अहिले दर्लामी छ।
दर्लामी हो भनेको कहिले पुलामी कहिले दर्लामी त्यस्तो हो?
हजुर, कहिले मखरै हुन्छ, मगर हो।
मगर चाहिँ मगरै हो है। कति वर्ष कट्न हुँदैन पुजारी चाहिँ?
अब 13 वर्ष उँभो चाहिँ गराउँदैन, 12 वर्षसम्म हो।
ए हजुर, कति कार्यकाल उहाँको कति हुन्छ, कति समय?
यस्तो पहिले त धेरै नै हुन्थ्यो। अब अहिले चाहिँ के गर्दै भने अलि भुराहरू अलि धेरै भएको कारणले गर्दाखेरि 1 वर्षको राखेको थियो।
हजुर,
अहिले भुरा पनि अहिले भुराहरू अब एउटा बच्चा पाएपछि आमाले बजार लिएर जाने, कोही काठमाडौँ कोही कहाँ लाने, त्यसो गर्दाखेरि अहिले 2 वर्ष 3 वर्ष पनि हुन्छ, किन यहाँ बस्ने मान्छे हुँदैन, त्यो कारणले गर्दाखेरि
हुँदैन। ए हजुर, यो चाहिँ हजुरको हरेक महिना लाग्छ यहाँ?
यो साउन महिना लाग्दैन, मलमास जुन महिना भयो भने मलमास लाग्दैन।
हजुर, लाग्दैन। हजुर
अनि सोह्र श्राद्धमा लाग्दैन होला है?
त्यो सोह्र श्राद्धमा लाग्दैन।
सोह्र श्राद्धै लाग्छ नि दसैँ ताका।
हजुर
जस्तो औँसी, एकादशी, रामनवमी, कृष्ण अष्टमी लाग्दैन।
हजुर, यहीँ हुनुहुन्छ सधैँ
यो ठाउँमा चाहिँ अब वास्तव यो कुरै गर्नुहुन्छ भने यो गाउँको मान्छे सोधेर हुन्छ, यतिको चाहिँ यहाँ ल्याइपुर्याएको नपढे पनि मैले नै
है?
हो। किन भने भन्नुला भने वास्तविक कुरो गर्छु तपाईँलाई, भएको मन्दिर अगाडि बसेर झुटो कुरो बोल्ने कुरै नआउँदैन।
हजुर हजुर, हो
यो यत्रो थियो, यत्रो भन्नु थिएन, यति अर्को बाह्र पखाला लाएर यहाँ पूजा गर्थ्यो।
हजुर।
मसँग चाहिँ मेरो भाइ थियो, उसलाई पूजा गर्न जाऊ भनेर भतिजोले पठाएको। त्यो बेला के भएछ भन्नु होला नि, त्यो बेला जो आउने पूजा गर्ने पठाउने 2 वर्ष 3 वर्ष जति पनि गरिरहन्थ्यो। र त्यहाँबाट के भने त्यो दिन त अब 30-40 कतिवटा पार्टी भएको थियो, सानो ठाउँ थियो, हुर्याइदिने त्यो हुर्याइदिने। पुजारी भने तपाईँहरू पछि पछि गर्नुहोस्, अहिले आउनुहोस् न भनेर भन्दाखेरि जम्मै हुर्याइदिने, भोक्रोमाथि छाउँ साग र हुर्याइदिने हुर्याइदिने, पिट्नु भने पिट्नु पनि खोज्ने थिएँ है।
ए अँ
त्यहाँबाट घर गएर ल दाइ म पूजा गर्न सक्दिनँ, किन पूजा देवता पूजा गर्न सक्दिनँ किन, ए भजनले मार्ने खोज्ने, मन्दिर भएर मात्रै, मन्दिर नभए मसँग हतियार थियो नि, त्यो रिस गर्नु मिल्दैन हामीले भजनलाई सक्दैन भनेपछि त्यहाँबाट चाहिँ त्यहाँबाट मैले मगर चाहिँ दाजुभाइले म बाहरूलाई पनि राखेँ, ल अब के गर्ने त भनेर भन्दाखेरि एउटा उपाय गर्नु पऱ्यो भनेर भनेपछि त्यहाँ ल हामीले के गर्नु पऱ्यो भन्दा त्यहाँ लाइन लाने सिस्टम गऱ्यो।
हो नि,
अब धेरै भयो पार्टी, पछि आउने अघि जाने भयो, मूर्ख मान्छे सोझो मान्छे चाहिँ पछिको पछि नै हुने भयो।
अघि जाने
अलि त्यस्तै खाले युवा केटा अथवा त्यस्तै तडा भडा गर्ने मान्छे अघि नै जाने भयो भनेपछि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट बसेर हामी त्यहाँ मर्जेर बसेर हामीले ल जाने भनेपछि को जाने फलाना भने हामी दुईजना त्यहाँ एउटा चेतबहादुर त्यहाँ अहिले पाठीघाटी ऊ त्यहाँ नाइकिन्छ ऊ र म ल हामी जाने भनेर हामीले 2 महिना जति हामीले के गर्यौँ भन्दा नि हामीले एउटा कागजमा
तडक भडक गर्न सक्ने अघि। हजुर हजुर
टिप्ने, पहिला हजुर आयो हजुरको, हजुर आयो हजुर, हामी बिना पैसामा त्यसै गरेर लाइन लाएर त्यो गरेपछि सबैले स्याबासी दिन थाल्यो।
हजुर हजुर।
त्यसो गर्दा गर्दै त्यहाँबाट चाहिँ पछि फेरि भजन के भन्नु, तपाईँ त्यसो नगर्नुहोस्, अब तपाईँले यति भइसक्यो।